मार्सी खेती यहीँ हो तपाईँले भन्नुभएको?
चाहिँ यो चाहिँ प्रचण्डको राख्यो, राजाको थियो पहिला चाहिँ।
के गरेको? अमे पैसा मागेको। हेर्नु त लिम्पियाधुरा त कस्तो रहेछ नि त। तपाईँलाई अनौठो लाग्छ, क्लिक गरिहाल्नु, बरु अनै राख्नु।
नेपालको भाषाको उत्पत्ति भएको ठाउँ पनि यही डाँडाबाट सुरु भएको हो।
यसको घाँटीमा लाउनु भएको।
अनि दुइटैको कान कसरी समात्छ हौ?
होइन, एउटालाई समातेपछि त एउटालाई तान्छ।
ठुलोलाई समातेको छ भाइ।
ऊ डराएको हेर्नु न, अमै नि कस्तो डराएको।
त्यो ठुलोलाई समातेपछि त
कानमा समातेर लैजाऊ बहिनी।
मान्छे त कता रहेछ।
एकछिन रोक्नु भाइ।
छिटो चाहिँ मम्मीकोमा जा जा जा।
अहिले तल आमै बोलाएको बिचरा।
अमै नै बोलाएको उसले आवाज दिएको, आमा भनेको होला।
खेतहरू चाहिँ राम्रो छ।
ए भिडियो नदिनु अरे, नगर्नु अरे। जुम्लाबाट अब हामी रारातर्फ लाग्दैछौँ।
यो चाहिँ यहाँ मैले त फेरि अहिले उहाँ अघि रामसँग दाइसँग कुरा गर्नु पाइनँ मैले।
फाइनल्ली हाम्रो लास्ट डेस्टिनेसन रारा हुनेछ।
जुम्ला छ नि
यहाँ त मजाले तर्न सकिने रहेछ हौ। यहाँ कमर कमरसम्म
सकिन्छ यतिको।
श्री
कमर कमरसम्म आउने रहेछ।
त्यो मामा खोला हुकुम र बहिनी बाढी आएको बेलामा
गाईहरू किन पो कालो मात्रै देखिन्छ? तपाईँको यात्रा सफल रहोस् अरे।
फेरि चाहिँ तपाईँको हुँदैन होला काम।
सबै पिचै हो यो बाटो चाहिँ भाइ।
नागमासम्म पुग्छ।
यो खोला ठुलो बाढी त नआउँदो रहेछ, खतरा हेर्नु त। उयो खेती गरिराखेको रहेछ, यसो त
यहाँको नदीहरू चाहिँ जेन्टल मार्सी खेती ल हेर्नुहोस् है, जुम्लाको मार्सी खेती।
फेरि रमाइलो चाहिँ यतिखेरै हो है। धान पनि पाकिराखेको, अलिअलि हरियो।
को पाइलट चेन्ज भएको अवस्था, पाइलटहरूभित्र
अब मेरो पालो अर्डर दिने। अब म आएको छु अर्डर। अब
तपाईँलाई दिँदा दिँदा मुख गलेर त म अगाडि बसेको।
एउटा त्यो ल्याउनु पर्यो त्यो के हथौडा।
ठ्याङ ठ्याङ
अनि त्यहाँ कहाँबाट टिनको त्यो पाता टिनको ल्याउँदैन नि, गिटार ठोक्दै बस्छ।
अहिले त गर्नु पर्दैन, मुख गलेको भन्दा भन्दा।
अनि पो
च्याङ्रा कालीकोटमा कहाँ पाउँछ?
होइन, मलाई के लाग्यो भन्दा पहिला हामीले च्याङ्रा काटेको बनाएकै थिएन।
सबै खेतमा रहेछ मान्छेहरू त। आमामामामा सबै धान काट्नेमा ऊ बिजी रहेछ।
सबै आएको होला नि मान्छे।
पालियो। अब
सबै धान खेतीमा राम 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 राम
कति
बुढी भयो।
राम।
रमाइलो है।
अन्त
खेल्न त मजा आउँछ होला।
ऊ काट्दैछ।
जाडोको खाजा होला, मजा आउँछ।
कायाक गर्दाखेरि अर्थात् बग्दै जाँदा पनि ढुङ्गाहरू केही नभए डिस्टर्बै नहुने।
अब
त्यस्तो थियो त,
उहाँ उहाँ
त्यो क्याप्चर छ मेरोमा।
तिन भाइको घर के एउटैको
ए तिनै दाजुभाइको फेमस रहेछ है, अनि सबलाई थाहा छ है क्या।
ए अरे हो त रहेछ,
नेचुरल स्विमर म कसले जित्न सक्छ त ल।
बाँकाटे हान्दै रहेछ, क्रिस्टल हान्दैछ।
हेर आफै रोपेको रुखहरू जस्तो छ त। अनि यताको झारहरू कस्तो कलरफुल। यताको सिजा खोला भयो, नागमा होइन भाइ?
अब यो सिजा खोलै खोला गएर उता कर्णाली भेट्छौँ, ठुलो कर्णाली।
नागमाबाट चाहिँ हामी अब राइट ह्यान्ड साइड लाग्छौँ।
यता
यता चाहिँ हामी
यहाँ दुईटा खोला जोडिन्छ नि।
तेलको लागि।
ए ओके नागमाको बजार, नागमा बजार।
माग उसले केटीले गर्ने उसले जे नि हो राजा मात्र हो नि त, त्यही भएर लास्टमा उनी बिगार्छ।
भजेन्द्र।
यहाँको बाटो राम्रो भनेको पनि यस्तै रहेछ है।
त्यस्तै हो।
अब लास्टसम्म यस्तै हो।
जस्तै यो ज्ञानेन्द्र साईले आफ्नो एरियामा चाहिँ 5 किलोमिटर पिच गरेको छ। त्यो पहिला बनाएको पुललाई अलिक बिचमा करेक भएको थियो, ऊ स्वयं आफै आएर त्यहाँ डोजरले भक्कम लाएर फ्रुट कति 4 महिनामा बनाएर सकाइदियो।
ए आफै आएर भत्कायो।
त्यहीँ डोजर ल्याएर भक्कम लगाएर उ गरेर बेला बेलामा आफू आउने निरीक्षण गर्ने
यहाँ रहेछ ऊ तिनजना
जुगाड।
उभिरहेछ पारी।
ए के हो यो?
यो चाहिँ यो पहिला बनाएको
ए यहाँ पनि छ
जुगाड।
त्यतिको मूर्ति जुगाडा जुगाडा।
पुरानो यो
ला यो गाडी त आउँदा आउँदै बिग्रियो क्या हो।
उहिले गएको यो गाडी।
ए अबे टायर कसरी राखेको?
यहाँ पनि गरे अरे जुम्लामा होल नेपाल
यो चेकपोस्ट भन्छ, चेकपोस्ट भन्छ यहाँ।
Extra check post.
यो हिमा गाउँपालिकाको भवन
ए यहाँबाट
यो भवन।
होइन नयाँ स्टाइल टायरले उयो गर्थ्यो किन
सपोर्टर
सपोर्टर भन्दा बढी स्पिड कुदाउँछ अनि उता ठोकाउँछ भनेर।
हाँस।
स्पिड
होइन हौ, जेनजीको भवन
होइन, उयो चाहिँ भन्नु मम्मीले अर्कै कुरा गर्नु।
माथि हेर्नु जुम्ला भनेर यहाँ पनि सुनचाँदी बनाउनु।
पहिला
झार्छ नि त।
अब है पुल त कस्तो तरिकाले मिलाएर बनाएको।
ए यहाँ हो राजाहरू।
चाहिँ राजाको
खिच्नु न यो भिडियो
ए लु खिच्नु खिच्नु।
ल
एकछिन है।
खिच्न भन्छ आफ्नै ठाउँमा फोन।
यहीँ बनाएको थियो। यो चाहिँ पछाडिको यो चाहिँ प्रचण्डको राख्यो, राजाको थियो पहिला चाहिँ, अहिले प्रचण्डको बनायो।
ए यहीँ हो तपाईँले भन्नुभएको? हात यता तल झारिदिनुहोस् न। ए यस्तै है, पहिले राजाको थियो। ए ओ प्रचण्ड
पहिला राजाको थियो।
यो के हो अब?
छिमी हो, छिमी छिमी
सिमी।
किन्न पाउँदैन।
जुम्लाको अर्ग्यानिक चिज छिमी।
ए किलोको कसरी छ?
नाकमा हेर्नु न यस्तो भएको छ।
किलोको कसरी हो?
किलोको 400।
किलोको 400।
आउँदा लिन्छु भनेर।
आउँदा लिन्छौँ।
ल
ल जाऊ जाऊ जाऊ। अरे के गरेको? अमे पैसा मागेको। सो क्युट।
एकछिन
दिनु न,
ए
खै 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 ल ल ल ल
यता दिनुहुन्छ भाइ। बिचरा
होस् नि त, अरू पनि होला भनेर
डाँडा कति ओराट लाग्दो देखिने के।
यहाँ त कति
बाटो अलिक अफ रोड रहेछ, अन्त मास्क चाहिँ प्रिपेयर गर्नुपर्ने रहेछ यो बेला आउँदा। बाटो अलिक धुलै धुलै छ है। रक्स हेर्नु, यसको फर्मेसन कस्तो खतरा छ। अब उसको बाबाले टोपी लगाइदिँदैछ हेर्नु है यहाँ बच्चाले।
बत्ती त्यहाँ
ओ
चारको
तिन रहेछ।
त्यही हाँस्नु
आयो भनेर भन्थ्यो होला दुइटा चाहिँ।
सुलिल गाउँ
हेर्नु त लिम्पियाधुरा चाहिँ कस्तो रहेछ नि त। हो
पर्दैन, पर्दैन, जानुपर्छ।
पर्दैन, बिस्तारै जानु।
होइन, बिस्तारै स्लो गरेर जाँदा हुन्छ।
मुभीमै खिच्दा भइगयो नि त।
मान्छे
ज्ञानेन्द्र शाहीले आफ्नो एरियामा 5 किलोमिटर पिच बनाएको अरे। पिच पनि भत्किसकेछ कि।
यहाँ पानी फालेर बिगारेको।
ए, सबैजना टायर्ड हो,
मान्छे त होइन
सबै सुनसान भयो। ए, यस्तै फिलिली बनाइदिनु नि है, पहिरो गएछ। कस्तो राम्रो बनाएछ त नि, चाह्यो भने त गर्नु सक्छ। कस्तो राम्रो हुँदो रहेछ नि त पिच गऱ्यो भने त। सिङ्जा भ्याली ज्ञानेन्द्र शाहीको गाउँ ठाउँ, ऊ जन्मेको चाहिँ यता पारीको बाटो बनायो भने त है कस्तो दामी रहेछ। सिङ्जा भ्यालीको बजार। ए यहाँ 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 दामी रहेछ। खाजा खाने हामी।
अहिले हामी सिन्जा भ्यालीमै छौँ। यो ठाउँ चाहिँ विशेष महत्त्व राख्ने हामी नेपालीहरूले बोल्ने खस भाषा, नेपाली भाषाको उत्पत्ति चाहिँ यहीँ भएको रे।
त्यो पो हो 22-24को राज्य।
त्यही बेलामा यहाँको मेन राजा नाग राजा भन्ने नाम हो। उसको निर्माण बनाउँथ्यो।
ए खतरा रहेछ नि त, गढी जस्तो पो रहेछ त नि।
ऊ तलको हाट, त्यसलाई हाट सिजा भन्ने तलको, त्यहाँबाट हाट बजार लाग्थ्यो हप्ताको एकचोटि।
ए
त्यहाँ चाहिँ हप्ताको एकचोटि फलफुलहरू, तरकारीहरू, बिउहरू सबैहरू व्यापार लाग्यो।
ए सक्यो राजेन्द्र शाही, के शाहीको, ज्ञानेन्द्र शाहीको यो।
ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीले आफ्नो ठाउँमा मात्रै पिच।
तर ए च्याङ्ग्रा रहेछ।
यसलाई नै भन्छ कि अब यहाँभित्रको एउटा खसी भयो भने उसलाई च्याङ्रा भन्छ।
ए च्याङ्रा यही हो। पछाडिका हालखबर
निन्द्राले जान
सबैजना क्वाइट भयो त।
पेट तातो भयो, आनन्द।
पेट खुस हुआ,
पेट खुस, दिल खुस, दिल खुस, तर हिँड्दा हिँड्दा दिमाग चिस।
दिल खुस। नगरौँ नि, अझै फाइनल उयो आउनै बाँकी छ,
अब फाइनलमा पुगेर खुस हुन्छ बा।
सबै बिर्सिने होइन। उसको बच्चा पनि बोकिरहेछ।
गाडी धेरै देखाएको छैन जस्तो छ यो बाख्राहरूले।
माथि गाउँतिरको होला झार होला,
ए ला
बच्चा पाएको जस्तै छ।
घाँटीमा घाँटीमा
एउटालाई समातेर लिएर आइहाल्थ्यो नि।
अन्त कान समातेर तान्नु नि, बुद्धि भ्रष्ट हो भनेको नि।
अनि दुइटैको कान कसरी समात्छ हौ?
होइन, एउटालाई समातेपछि त एउटालाई तान्छ।
ठुलोलाई समातेको सानो भइहाल्यो,
ऊ डराएको हेर्नु न।
त्यो ठुलोलाई समातेपछि त
मैले कस्तो डराएको
कानमा समातेर लैजाऊ बहिनी।
मान्छे त कति राम्रो रहेछ। यहाँको त त्यस्तै पो हुँदो रहेछ।
एकछिन रोक्नु भाइ।
छिटो जा मम्मीकोमा जा जा जा।
उयोले तल आमै बोलाएको बिचरा।
मैले बोलाएकोले आवाज दिएको, आमा भनेको होला।
आमै
ए मान्नै पर्छ।
ए उसले पो दिमाग त लायो।
मालिक पाएर खुसी हो।
आमै पुरानो
कुन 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 गाउँ हो यो भाइ?
मलाई थाहा भयो।
पुरा दाल।
साँझ पर्न लागिसकेको छ। हामी चाहिँ रारा राष्ट्रिय निकुञ्जमा इन्ट्री हुनको लागि 5 बजीभित्रमा पुग्नुपर्ने रहेछ। त्यसको लागि हतारमा थियौँ। बल्ल लास्ट मिनेटमा हामी इन्ट्री हुन पायौँ। यो एरियामा चाहिँ फोटो भिडियो कुनै पनि खिच्न मनाही छ।
हामी रारा लेकको होटलमा आइपुग्यौँ। सामानहरू झर्ने कार्यक्रम हुँदैछ। यहाँनिर सेतीले सुगर दिन्छ है त्यसले। सामानहरू झारिँदैछ, के भेटभाट पनि हुँदैछ
यहाँ काकी यो ठाउँमा
है। अघिदेखिको बस्ने होटल चाहिँ यस्तो छ। अब यहाँ आज एक रात यहाँ बसिन्छ अनि भोलि रारा हेर्न गइन्छ। यहाँको बेडरुमहरू चाहिँ यस्तो पायो। यहाँ वासरुम छ, गेस्टहरू टन्नै छन्।
हुन्छ। है। त्यो ग्लास पनि ल्याउनु ल।
हाम्रो अब फाइनल डेस्टिनेसनमा
ऊ त्यो बोतल पनि दिनु न त। ल।
आएको फाइनल डेस्टिनेसन हाम्रो यहाँ आइपुगेको अवस्था।
ल आजको भ्लग चाहिँ यति नै। भोलि चाहिँ हाम्रो विशेष रारा लेकको भ्रमण हुनेछ। यहाँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो तल कमेन्ट्समा लेख्न नछुटाउनु होला। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु पनि नभुल्नु होला। र हामी चाहिँ भोलिको लागि एकदम उत्साहित भएर आजको नाइट चाहिँ निन्द्रा लाग्ने पनि हो कि होइन भनेर सुत्नेछौँ है। हेर्न नभुल्नु होला नेक्स्ट भ्लग पनि होइन। र यो भ्लग हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you for watching and see you on next vlog.